रहेको भिजन बचत तथा ऋण सहकारी तथा 11 गते घटनामा एकजना यो पोखरा महानगरपालिका 32 बस्ने खुदी खोलाको सुकुम्बासी बस्तीमा बस्ने वर्ष 52का यानबहादुर गुरुङले आफ्नै घरमा भएको श्रीमती श्रीमाया गुरुङ हुनुहुन्थ्यो, जो केही वर्षदेखि बिरामी नै हुनुहुन्थ्यो र उहाँलाई ढुङ्गा प्रहार गरेर उहाँलाई चाहिँ हत्या गरेको छ। र कारण चाहिँ उहाँ ढिला आउने, विवाद घरमा आसी विवाद परिरहने र झगडा परेको कारणले आवेशमा आएको बेलामा उसले चाहिँ यानबहादुर गुरुङले हानेर चाहिँ मृत्यु भएको छ। र त्यो खबर हामीलाई प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालयबाट र मातहत कार्यालय डाँडानाकाबाट म सहितको देश साहबको टोलीहरू र कुकुर डगसहितको टोली, त्यसमा सादा पोसाकको प्रहरी जिल्ला प्रहरी कार्यालय बैदामबाट, डाँडानाकाबाट र आमबजारबाट सिभिल टोलीहरू र सङ्घीय प्रहरी कार्यालयबाट पनि हामीले सिभिल टोली चाहिँ परिचालन गऱ्यौँ र उसलाई त्यही पोखरा गौणगौडा स्थित गौणगौडा फाँटको खेतमा त्यो एरियामा चाहिँ लुकीछिपी हिँडिरहेको अवस्थामा, भाग्दै गरेको अवस्थामा हामीले चाहिँ उसलाई पक्राउ गरेर नियन्त्रण लिएर अहिले हाम्रो नियन्त्रण लिएर कानुन अनुसार कारवाही प्रक्रिया हामीले अगाडि बढाएका छौँ। र अनुसन्धानमा खुल्न आएको अनुसार उहाँ चाहिँ 17-18 वर्षदेखि त्यहाँ बस्दै आएको र उसको जेठी श्रीमती को पहिला 15-16 वर्ष अगाडि मृत्यु भएको र 5-6 महिना अगाडिबाट अहिले जुन हत्या मृत्यु भयो उहाँलाई चाहिँ लिएर बसेको देखिन्छ। र उहाँको खास चाहिँ एकतरै सानो कोठा, सन्तान दुवैतर्फबाट सन्तान नभएको र उहाँ प्यारालाइज भएको छ श्रीमती। र बेलुका झिला आउँदा विवाद हुने कुरा चाहिँ अनुसन्धानबाट चाहिँ खुलेको छ। र उसले विशेष गरेर अब मजदुरी मिस्त्री काम गर्ने र कहिलेकाहीँ अब बिचमा चाहिँ अब रक्सी खाएर जाँदा कहाँ आउँदा यस्तो चाहिँ झगडाको कारणले उसले विवादले रिसमा आएर कुटेको भन्ने कुरोले हानेर हत्या गरेको छ। र हत्या गरिसकेपछि उसले चाहिँ घरमै भित्र सुत्ने बेडमै हत्या गरेर ढुङ्गाले हानेर त्यसपछि त्यसलाई घिसारेर लगेर तल घरको लगभग 5-6 मिटर तलतिर लगेर चाहिँ त्यो घर नजिकै चौरमा राखेर त्यसमाथि कपडाहरू ओढाइदिएर त्यसमा तपाईँको पानी पनि छेउमा पानी राखिदिएको छ लोटामा, त्यसमा सुर्ती पनि र कपडाहरू छोपेर अनि फेरि आएर सुत्यो, त्यहाँ भित्रै घरमै सुत्यो। र फेरि केही छिन सुतेपछि ऊ फेरि निद्रा बिउज्यो। बिउजेपछि बिहान 4 बजीतिर त्यहाँबाट निस्केर ऊ चाहिँ बिचमा भाग्यो। भाग्दा बिच बाटोमा उसले चाहिँ त्यहीँ गाउँले मान्छेलाई एकजना भेट्यो बिहान। र भेट्ने बेलामा उसले चाहिँ मृतकको दाजु जुन मृत्यु हुनुभयो उहाँको दाजु विष्णु गुरुङले चाहिँ भनिदिनु कि तिम्रो बहिनी चाहिँ यसरी चाहिँ मैले चाहिँ मारेर हिँडेको छु भनेर भनिदिनु उसलाई भनेर चाहिँ जानकारी दियो। दिएर उसले त्यहाँबाट भागेको अवस्था चाहिँ रहेको छ। र त्यसपछि त्यहाँ मारेपछि भाग्दै गएपछि हामीलाई खबर आयो। खबर आउँछ त हामी चाहिँ जुन मैले अघि नै भने यसरी चाहिँ सबै हाम्रो मातहत जिल्ला प्रहरी कार्यालय, मातहत कार्यालय, सङ्घीय प्रहरी कार्यालय समेतको सादा पोसाक र हामी स्वयं त्यो घटनास्थलमा पुगेर खोज तलास गरेपछि लगभग 3 घन्टाको अवधिमा चाहिँ हामीले उहाँलाई चाहिँ त्यो संलग्न हत्यामा संलग्न व्यक्ति यानबहादुर गुरुङलाई पक्राउ गर्न सफल भएको छौँ। एउटा यो केस र दोस्रो घटना चाहिँ यो पोखरा महानगरपालिकाको यो सिर्जना चोक र अमरसिंह चोकमा दुईटा सहकारीमा चाहिँ चोरी भएको छ। यसमा चोरी गर्ने व्यक्ति चाहिँ कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका 1 क्याम्पस रोड बस्ने करण ठगुन्ना भन्ने वर्ष 18 को व्यक्तिलाई हामीले वडा प्रहरी कार्यालय बैदामको विशेष टोली र जिल्ला प्रहरी कार्यालयको टोलीले संयुक्त रूपले चाहिँ विशेष अनुसन्धान पछि निकै समयपछि अनुसन्धान भने 2-3 हप्ताको अनुसन्धानबाट पक्राउ गर्न सफल भएका छौँ। र ऊ चाहिँ पोखरामा चाहिँ भदौ महिनामा 14-15 गते पोखरा घुम्न आएको र लेक साइड गौरी होटलमा रहेको टेम्पल लेक होटल कोठामा चाहिँ बस्ने र अनुसन्धान क्रममा पछि फलो गर्दा त्यही होटलमै बसिरहेको अवस्थामा हामीले उसलाई पक्राउ गर्न हामी सफल भयौँ। त्योभन्दा अगाडि चाहिँ भदौ 4 गते कैलालीबाट होटल एभरेस्टको वेटरको रूपमा काम कार्यरत रहेको, त्यहाँबाट चाहिँ तलब 50,000 रुपियाँ लिएर चाहिँ काठमाडौँ दिदीको घरमा चाहिँ गोङ्गबु भेट्न गएको। त्यसपछिको दिनमा चाहिँ त्यो चोरी कार्य चाहिँ सुरु गरेको चाहिँ देखिएको छ। र निजले अब व्यक्तिले चाहिँ चोरी गरेको विवरणमा चाहिँ भदौ 16 गते राति 1 बजे समयमा चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेकसाइड स्थित चाहिँ एभरेस्ट मनी चेन्जरबाट 96,000 चाहिँ पैसा चोरेको चाहिँ स्वीकारेको छ, त्यहाँ चोरी भएको छ। र अर्को चाहिँ फेरि भदौ 31 गते राति 11 बजेको समयमा त्यो सिर्जना चोक वार्ड नम्बर 8 सिर्जना चोकमा रहेको जनएकता बचत तथा सहकारी ऋण सहकारी संस्थाबाट फेरि 9,14,000 चाहिँ यो सटर फोडेर त्यहाँको ताला फोडेर चाहिँ चोरी गरेको छ। र अर्को चाहिँ यो वार्ड नम्बर 10 अमरसिंह चोकमा रहेको भिजन बचत तथा ऋण सहकारी संस्थाबाट 69 पैसा चाहिँ 69 पैसा चाहिँ त्यहाँबाट चाहिँ उसले चाहिँ राति चोरी गरेको छ। टोटल 19,77,579 रुपियाँ चाहिँ उसले चाहिँ यो दुईटा तिन ठाउँबाट यति चोरी गरेको छ। र उसको चोरी गरिसकेपछि यो लगभग 3 हप्तामा लेक साइड र पोखराका बिचमा महँगा होटलहरूमा डिस्को डान्स दोहोरीमा जाने र काठमाडौँ पनि जाने र महँगा होटलमा बस्ने, महँगा होटलमा बस्दाखेरि अब विभिन्न चाहिँ इन्जोय गर्ने हिसाबले विभिन्न दिनमा लगभग 50देखि 1 लाखसम्म चाहिँ खर्च गरेको भेटिएको छ एक दिनमा। त्यसमा उसले चाहिँ अब यो केही अब आफ्नो इन्जोय गर्नेमा केही चाहिँ पैसा खर्च गर्नेमा अब रिल्याक्समा चाहिँ खर्च गरेको देखिएको छ। यसको 50देखि 1 लाखसम्म यसले खर्च गरेको छ। र यसको बाटो बरामद चाहिँ यहाँहरूले देख्नु भएको छ 5,38,080 पैसा 80 मात्र रुपियाँ चाहिँ एउटा जियुएन भन्ने यो झोला चाहिँ देखियो, कालो झोलामा चाहिँ यसरी चाहिँ यो सहित चाहिँ बरामद भएको छ।
पैसा चाहिँ यसमा बरामद भएको छ, यो चाहिँ चोरी भएको, भिजनबाट चोरी भएको।
र यसमा चाहिँ 3वटा चाहिँ मोबाइल सेटहरू र त्यो चोरी गर्दा प्रयोग भएका यी रडहरू र त्यो सटरमा लगाएका यी ताला चाबी यसरी चाहिँ यो समेत त्यहाँबाट यो चोरी गरेको ठाउँबाट हामीले चाहिँ लिएर उठाएर लिएर आएको र उसको साथबाट यदि फेला परेको छ। र निजलाई हामीले चाहिँ मुद्दा दर्ता गरी कानुनी प्रक्रियामा अगाडि बढाएका छौँ र उसलाई अब हामीले केही समयपछि यहाँसम्म चाहिँ उपस्थित गराउनेछौँ। र यसरी चोरी हामीले सफल त भयौँ, तर यदि उसले पैसा पनि खर्च गर्यो, त्यस कारणले अब यो दुर्घटना यस्ता चोरीका घटनाहरू हुन सक्ने भएको कारणले यो अलिकति अब यो सहकारीहरू संस्थाहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले, आइएमई अब अलिकति यो सुरक्षाको चाहिँ जुन प्रविधिहरू अब यो सिसी क्यामेराहरू राख्ने सम्बन्धमा यो ताला चाबी अलिकति चाहिँ मजबुत राख्न पर्यो। र कतिपय अवस्थामा त यो सहकारीमा भित्र चाबी पनि नलागेको अवस्था छ, मेन गेटमा लागेको छ, भित्र चाबी नै नलागेको खुले रूपमा छोडेको छ। त्यसले गर्दा उहाँले भनेअनुसार यो रकम देखिएको छ। त्यही अनुसार चाहिँ यो चोरमा संलग्न व्यक्तिले पैसाहरू यसरी दिनमा 50देखि 1 लाख र महँगो रेस्टुरेन्ट डिस्को डान्समा चाहिँ गएर रातभरि चाहिँ इन्जोय गरेर खर्च गरेको चाहिँ अवस्था चाहिँ देखिएको छ।
रातभरि
अब यहाँको केही जिज्ञासा भए चाहिँ
ब्याङ्कको हिसाबमा मात्रै संलग्नता देखिन्छ। र अर्को कुरो उसको एक्लै हो कि दुईजना थिए भन्दाखेरि उसको अपराध गर्ने कार्यविधि मोडस अपरेन्डी भन्छौँ हामी, अपरेन्डी भन्छौँ। उसले के गर्छ भन्दाखेरि यो तिनै ठाउँमा उसको एकै प्रकृतिको घटना चाहिँ मोडस अपरेन्डी छ। भनेको दुईटा रड लिएर जाने, प्लाइवुडका टुक्रा लिएर जाने र चोरी गरिसकेपछि त्यो रडको टुक्रा र प्लाइवुड त्यही ठाउँमा छोड्ने। र यो तिनवटै घटनामा चाहिँ एकै प्रकृतिको हुँदाखेरि हामीले एउटै व्यक्ति संलग्न छ भनेर उतिखेर हामीले यो चाहिँ अनुमान लगाइसकेका थियौँ। र ऊ एक्लै हो। किन एक्लै भन्दाखेरि उसको चाहिँ यो अपराध गर्ने तरिका के थियो भने त्यो सटर अगाडि गएर ऊ चाहिँ सडक बालबालिका जस्तो सडक व्यक्ति जस्तो भएर एउटा सिरानी लिएर जान्थ्यो र त्यही सटर अगाडि तन्नाले मुख छोपेर सुत्थ्यो। उसको सबै ठाउँको यही तरिका र मजाले सुत्थ्यो। त्यस पछाडि प्रहरीको गतिविधि र अन्य मानिसको गतिविधि हेर्थ्यो। जुन बेला प्रहरीको गतिविधि देख्दैन थियो र अन्य मान्छेको गतिविधि देख्दैन थियो। त्यस पछाडि ऊ चाहिँ यो ताला खोल्नमा एकदम एक्सपर्ट छ। यो ताला र सटर फुटाउनमा यो रडको प्रयोगबाट उसले चाहिँ एक्सपर्ट भइसकेको छ, एकदम प्रोफेसनल भइसकेको छ गर्नलाई। र उसको अहिलेसम्मको हाम्रो इन्भेस्टिगेसन ऊ एक्लैले चाहिँ सबै चोरी गरेको देखिन्छ।
विज्ञप्ति आयो होइन। अब हामीले क्षेत्रको विज्ञप्तिलाई आधार मानेर समाचार लेख्यौँ होइन। तपाईँहरूमा चाहिँ समाचार कसले अगाडि दिने र होडबाजी जस्तो देखियो कि। अब तपाईँले क्षेत्रले समाचार आइना त तपाईँले दुईजना महिला त अपराधी त बनाउनु भयो नि त। अस्ति विज्ञप्ति त चोरेको महिला पक्राउ गरेको भने त उहाँ त अपराधी त बनाउनु भयो नि त। अनि तपाईँ यो प्रचारको होडबाजी हो या के हो, यो त अस्ति तपाईँले सार्वजनिक गर्नु 3 दिनपछि आएर गर्नुभएको छ होइन, प्रचार देखियो। तपाईँहरूको यस्तो देखियो कि पहिला वडाले गर्ने कि क्षेत्रले गर्ने कि जिल्लाले गर्ने भन्ने कुरो हो कि यो चाहिँ तपाईँको सिस्टममा किन आउनु भन्ने कुरा भयो कि।
आइरहेको छ क्या, रिजनल प्रहरीबाट आइरहेको छ क्या।
तपाईँहरू अझ माथिल्लो निकायबाट आएपछि तपाईँले कि माथिल्लो निकाय कि गलत छ भनेर तपाईँले भन्नु पऱ्यो होइन।
त्यो
तपाईँले माथिल्लो निकायको कुरा तपाईँले काट्नु भने त आइन तपाईँहरू बिचमै अब यो प्रचारको शैली हो या के हो होइन।
द्वन्द्व हुन्छ होला, हामीलाई पनि भोलि अप्ठ्यारो हुन्छ।
होइन, दिएको छैन। अब कहीँ कतैमा उनीहरूले त्यो निकाल्छन्, त्यो कमजोरी भएको छ, त्यसलाई अब आगामी दिनमा चाहिँ नगर्ने हामी सुधार गर्छौँ।
चोरी र संलग्न 3जना भनेरै आइरहेछ कि।
त्यो फोटो खिचेछन् नखिचेर उसले हालेछन् होइन, क्षेत्रले त हामीलाई पनि जानकारी भएन होइन। अनि
अब हिजो फेरि नवीन सरको त्यो पैसा राखेर उस गरेको फोटो सबै आइसकेको छैन। अब तपाईँले फेरि आज फेरि हिजो फोटो आइसक्यो
त्यो एउटा अब रिपोर्टको लागि त्यहाँ राखेर चाहिँ त्यो खिचेको
हामीले रेकर्डको लागि खिचेको त्यो जस्तै जिल्ला प्रहरी वडा प्रहरी कार्यालय गोदामले समातेपछि जिल्ला प्रहरी कार्यालयमा हामीले कारवाहीको लागि पठाएपछि हामीले गरेको कार्यको लागि हाम्रो अब कार्यालय त फोटो खिच्ने त भयो नि त।
रिपोर्ट राखेको कसैले अब त्यो चाहिँ हाम्रो घर आएर सपिङ गरेर पुरा चाहिँ तपाईँको बागलुङ चाहिँ जाने क्रममा हिजो यहीँबाट समातेर हामी स्याङ्जा पठाइदियौँ।
कसैले
अब अहिले 18 वर्षको बच्चा त हुन त हाम्रो कानुन चाहिँ नाबालक भनेर हामीले बनाएका छौँ, तर पनि यहाँ चाहिँ यो सानै बानीभित्र बिग्रिराखेको घरको कन्ट्रोलमा नरहेका बच्चाहरू र यस्तै चाहिँ सङ्गतमा हिँड्ने, यस्तै चोर्ने लुट्ने पिट्ने यस्ता खालका चाहिँ संलग्न यस्ता चाहिँ व्यक्तिहरूसँग हिँड्ने सङ्गतले गर्दा त्यो सानै उमेरमा केही यस्ता व्यक्तिहरू चाहिँ चोरी स्पट चाहिँ अथवा यस्ता चोरी घटनामा चाहिँ बढी संलग्न थियो कि
अब त नाबालक भयो नि त। फेरि इन्जोय गर्न सक्ने त्यतिको लेडिज नै लगेर होटलमा राख्न सक्ने होइन, यहाँका ठुला होटलमा बस्न सक्ने त्यो क्यापेबल एउटा बर्दियाको 18 वर्षको केटाले त्यो चाहिँ कति कसरी राख्दो रहेछ कि, अनि उसको पछाडि अरू पो केही छ कि भन्ने कुरा मात्रै हो।
अथवा ऊ अलिकति व्यावसायिक अरूमा पनि घटना घटाएर आउनु पनि सक्छ, किन पोखरामा त बल्ल पछि आएको कुरा हो।
किनभने त्यतिकै भदौमा आएको मैले भन्नु भएन, आएर सामान्य होटलमा 2-4 महिना काम गरे भरमा त्यति धेरै आँट गर्न सक्ने खुबी चाहिँ कसरी राख्दो रहेछ भने होला
सर, यसको यो पहिलो घटना हो कि योभन्दा पहिला उसको जिल्लामा पनि त उसको ब्याकग्राउन्डहरू थियो होला कैलाली जिल्लाबाट।
यस्तो छ, यहाँले भनेको कुरा एकदमै सही। हामीले उसलाई पक्राउ गरेको 24 घन्टाभन्दा भर्खर बढी हुँदैछ। यो 24 घन्टाको पिरियडमा उसको पुरै इतिहास अहिले केलाइसकेको अवस्था छैन र उसले अरू त कहाँ कहाँ संलग्न थियो भन्ने कुरो हामीले पोखराबाट सुरुवात गरेको छौँ। अब हामीले धनगढीमा पत्राचार गर्ने, त्यस पछाडि उसको लोकल स्थानको प्रहरीसँग समन्वय गर्ने, त्यसपछि उसको हिस्ट्रीहरू ट्र्याक गर्ने, कहाँ कहाँ के गर्ने त्यो चिज चाहिँ बाँकी छ।
सामान्य
अहिलेको हाम्रो अहिलेसम्मको यो छोटो अनुसन्धानबाट हामीले पोखराकोबाट सुरु गरेका छौँ। अब हामीले अर्को संलग्नता छैन भन्न चाहिँ सक्दैनौँ। उसको जुन त्यो एउटा चोरी कार्यमा प्रोफेसनलिजम हेर्दाखेरि र एक्सपर्टिजम उसले जुन लिइसकेको छ त्यो चाहिँ हामीलाई पनि अन्त पनि केही छ भन्ने लाग्छ। र उसको घर
सादा भने फेरि लिएर चोरेर इन्जोय गर्न सक्ने त्यस्तो आँट चाहिँ होइन, 5 स्टार होटलमा जाने अथवा इक्जाम्पल अथवा 50 देखि 1 लाख रुपियाँ भनेको सामान्य रूपमा खर्च गर्न सक्दैनन् कि मान्छेले।
त्यो सङ्गत चाहिँ उसको अब अरू खराबसँग हुनसक्छ। यसमा हामी थप अनुसन्धान चाहिँ गर्दैछौँ। यसमा
समय क्रममा खुल्न सक्ने कुरा।
खुल्न सक्छ।
पछि विस्तृत रूपमा खुलेमा यहाँबाट पुनः फेरि
उसको बढी लत भनेको चाहिँ डान्स, डिस्को, दोहोरी, त्यसमा पनि अब अलिकति लिएर जाने अनि त्यसपछि
आँटिलो रहेछ 18 वर्षमै भाइ त।
हिजो 13-14 वर्षको बच्चाहरू स्याङ्जामा चोरी गरेर यहाँ आएर पुरा सपिङ गरेर चस्मा ससमा किनेर कपाल सपाल काटेर पुरा चाहिँ बागलुङ जान लाएर जाने क्रममा हामी समातेर स्याङ्जा हामी पठाइदियौँ।
जसरी सबैले साना
भन्न मिल्छ भने चाहिँ अब अनुसन्धान गरेर तपाईँले कसरी चाहिँ पक्राउ गर्नुभयो भन्ने।
पक्राउ त यसो हाम्रो अब यो पक्राउका धेरै चाहिँ विधिहरू छन् होइन। अब सादा पोसाकमा विशेष टोली छ, टोलीले चाहिँ अब धेरै अनुसन्धान गरेपछि काहीँ न काहीँ एउटा क्लु चाहिँ पत्ता लगाउँछ। त्यो पत्ता लगाइसकेपछि त्यसको चाहिँ फलोअप गर्दै जाँदाखेरि चाहिँ हामीले पत्ता लगायो।
जस्तै नेपालीका चाडपर्वहरू नजिकै छ, यति बेला चाहिँ चोरहरू अलिकति बढी सलबलाउने त्यो हरेक वर्ष त्यो जहाँ पनि हुन्छ, त्यसलाई एक्सन प्लानको रूपमा काम गर्नको लागि नयाँ रणनीति के छ तपाईँको? र अर्को कुरो सँगै जस्तै पुम्दी भुन्डीको घटना लगायतका अन्य ठाउँहरूमा पनि यो नजिकका गाउँहरू पछिल्लो क्रममा बजारहरू उन्मुख भएका बजारहरूमा अहिले विकृति बढिरहेको छ भनेर त्यहाँको भनौँ न त्यहाँको समाजले भनिरहेको छ। सुरक्षा गस्तीहरू कम भइरहेको, बजारमा मात्रै घुम्छ पुलिस भन्छ भन्ने खालको गुनासो आइरहेको छ। यसलाई चाहिँ कसरी लिइरहनु भएको छ पाउनु?
यो दसैँ तिहार र छठ पर्वको चाडपर्वको उपलक्ष्यमा हामीले सुरक्षा योजना तयार बनाएर अब केही दिनमा यहाँहरू समक्ष फेरि हामीले चाहिँ प्रेस मिट गर्दैछौँ र त्यो अनुसार अब प्रेस मिट हामी गर्दैछौँ र योलाई मध्यनजर राखेर हाम्रो मातहतमा रहेको टोलीहरूले स्थानीय लेभलमा स्थानीय जनप्रतिनिधि, स्थानीय युवा क्लब, आमा समूह र त्यहाँका टोल विकास समिति, त्यहाँको स्थानीय जनप्रतिनिधिसँग र स्थानीय जनतासँग समन्वय गरेर कामहरू अगाडि बढाउने कार्य भइरहेको छ। जस्तै मदिरा चाहिँ नियन्त्रणदेखि लिएर रातिको गस्ती, एम्बुसिङ लगायतका चेक जाँचका कार्यहरू, सरप्राइज चेकिङहरू, यो कार्यहरू अब बिस्तारै सुरु भएको छ र केही दिनमै यहाँसम्म चाहिँ हामीले यो दसैँ तिहार र छठको यो सुरक्षा योजना चाहिँ हामी अब केही दिनमै यहाँसम्म चाहिँ प्रेस मिटबाट त्यो चाहिँ जानकारी गराउनेछौँ। यो आउँछ मेलमा यो 5 भदौ 16 गते राति
यो चोर्नले गरेको दाबी, चोर्नले गरेको दाबी हो, तर उसले योभन्दा केही पनि कम
अब एउटामा मनी एक्सचेन्जमा 96,000 चाहिँ दाबी गर्नुभएको छ। अब यो सिर्जना चोकको चाहिँ 9,14,000 दाबी गर्नुभएको छ। यो अमरसिंह चोकमा चाहिँ रहेको बचत भिजन बचत र ऋण सहकारीमा 9,67,579 चाहिँ दाबी गर्नुभएको छ। तर उसको दाबी गरे अनुसार अब निज चाहिँ चोरे व्यक्तिबाट त्योभन्दा कम रकमको उसले चाहिँ स्वीकारेको छ र उसको खर्च अहिले चाहिँ बरामद कति भयो भने 5,38,080 रुपियाँ बरामद भएको छ। बाँकी लगभग 14 लाख रुपियाँ पैसा चाहिँ बिचमा ग्याप देखिएको छ।
यो त झुटो दाबी जस्तो भयो, दाबी गरे जति
त्यो बारेमा पनि हामी अनुसन्धान गर्छौँ, त्यसको बारेमा पनि अनुसन्धान गरेर।
तर अब यो तपाईँको लगभग 20 लाख एराउन्ड देखियो होइन, तपाईँले पैसा बरामद गर्नुभयो, 5.5 लाख बरामद गर्नुभयो। अब भोलि त संस्थाले मेरो यति चोरी हो भनेर दाबी गरेको हुनुहुन्छ नि, उहाँलाई तपाईँले पैसा अब यो वितरण गर्न त अप्ठ्यारो होला होइन, त्यो के हुन्छ अब यो?
यो त अब कानुन, यो त हामीले चाहिँ अब सरकारी वकिल कार्यालय हुन्छ, अदालतमा अदालतको चाहिँ अब यो दामासाही या बाटो र उसलाई त्यो माथिमा क्षतिपूर्ति उसको चाहिँ त्यहाँबाट माग हुन्छ अदालतबाट। त्यसलाई चाहिँ
उसको परिवारले दिन सक्ने भए त क्षतिपूर्ति दिएला, आफ्नो त्यो पैसा त लस त, त्यो त लस हुन्छ नि सर।
नभए त अब त्यो उसले कानुन अनुसार चाहिँ अब उसले कैद चाहिँ उसले भुक्तान गर्नुपर्ने हुन्छ।
बिगो बराबरको उसले चाहिँ जेल सजाय भुक्तान गरेर कटाउनु पर्ने हुन्छ।
राखेर सुतेर फेरि चाहिँ बिहान 4 बजे उठेर त्यहाँबाट चाहिँ भागे होइन, भागेर चाहिँ प्रहरी समातेर ल।